भुन्टीको बुवा आमाले नाति नातिना लिएर आउँछ भन्ने ठुलो आश लिएका थिए, तर आज भुन्टी आफ्नो ज्यान मात्रै लिएर आउँदाखेरि बुवा आमा र दिदी पनि भावविह्वल भएका छन्। आखिर किन मेरो छोरीले नाति नातिना नलिकन आइन् त भनेर धेरै कुराहरू मनमा खेलाइरहेका थिए र त्यसपछि सोध्न थालिरहेका छन्, होइन छोरी, तिमीले त नाति नातिना ल्याइदिन्छौ भनेर हामीले त ठुलो आश गरेका थियौँ, तर तिमी त एक्लै आयौ त भनेर सोधिरहेका हुन्छन्। यस्तो कुराहरू पनि सोधिराख्नुपर्छ त आमा बुवा? अहिले दिदीको मनमा धेरै चोट परिरहेको अवस्थामा तपाईँहरूले यस्तो कुराहरू नसोध्नुहोस् आमा बुवा भनेर, दिदी भनेर टोक्लेले आफ्नो बुवा आमालाई सम्झाइरहेका हुन्छन्। र आखिर भुन्टीको मनमा पनि धेरै पीरहरू, दुःख पीडाहरू सहेकी छिन्। आफ्नो पेटमा हुर्किरहेको बच्चालाई देख्नै नपाइकन मरेपछि र ती कसरी मर्यो भन्ने भुन्टीलाई सबै कुरा थाहा भए पनि सबै कुराहरू मनमा लुकाइरहेकी हुन्छन्। र आफ्नो सासु आमाले गर्दा आफ्नो पेटमा हुर्किरहेको बच्चा पनि मरिसक्यो र मैले बच्चा खेलाउन कति रहर थियो भन्दै मन मनै खेलाइरहेकी हुन्छन्, टोलाइरहेकी हुन्छन्। उता टोक्लेले भने आफ्नो आमा र बुवालाई आमालाई सम्झाउनको लागि अलिक परतिर लगेर सम्झाइरहेका हुन्छन् भने यता जमुना दिदी भने पानी लिएर आइरहेकी हुन्छन् र भुन्टी टोलाएर बसिरहेको देखिसकेपछि जमुनाले, होइन भुन्टी, तिमी के गरिरहेका छौ, किन टोलाइरहेका छौ एक्लै भनेर भनिसकेपछि तपाईँले मलाई च्याउने बुवा आमाले पनि मेरो सामुने केही थाहा पाउँछ या केही कुरा गर्छ भनेर मसँग टाढा टाढा गएर कुरा गर्ने, मेरो कुरा काट्ने सबैजनाले भनेर जमुना दिदीलाई भनिरहेकी।